कविताको शीर्षक चोट। एउटा आरनमा जब पिटिन्छ काँचो फलाम, एउटा आरनमा जब पिटिन्छ काँचो फलाम, तब पो धारिलो हुन्छ, हँसिया बन्छ, आकारमा आउँछ, कोदालो बन्छ। उसै गरी कुदिन्छन् शिला, उसै गरी कुदिन्छन् शिला, हिर्काई सहन्छन्, चोट सहन्छन् र पो सजिन्छन् मन्दिरहरूमा, कहिले शिव कहिले गणेश बनेर, कहिले पार्वती कहिले सरस्वती बनेर। चोट बोकेर बगिरहेका ढुङ्गा, चोट बोकेर बगिरहेका ढुङ्गा फालिन्छन् किनारमा बालुवा बनेर। नदी तर्किएर किनारसँग मात्तिन्छ र जानी नजानी ठोकिन्छ, अनि बल्ल पो पुग्छ गन्तव्यमा सागर भेट्न। सबै चोटहरू त्यस्तै प्रिय त कहाँ हुन्छन् र, सबै चोटहरू त्यस्तै प्रिय त कहाँ हुन्छन् र, सीमा नागेर खप्न नसकेपछि सिसा टुक्रिन्छ फेरि नजोडिने गरी, पुरानो आफै चाहिँ महत्व नभेटिने गरी। सबै चोटहरू उसै गरी कहाँ तातिन्छन् र आरनमा, सबै चोटहरू उसै गरी कहाँ तातिन्छन् र आरनमा, दाउरा ताप खप्न नसकेपछि पोलिन्छ पुराना यादका ज्वालामा, हावाले नै उडाउने गरी खरानी बन्छ, ज्यादै कमजोर बन्छ। ढुङ्गा झैँ दह्रो बनाए त मनलाई जीवन सजिँदै जाँदो हो मूर्ति झैँ, ढुङ्गा झैँ दह्रो बनाए त मनलाई जीवन सजिँदै जाँदो हो मूर्ति झैँ। ए सुन्नुहोस् न हजुर त अरूको पीडामा पनि रमाउनुहुन्छ, ए सुन्नुहोस् न हजुर त अरूको पीडामा नि रमाउनुहुन्छ, त्यो मनमा ढुङ्गा छ कि फलाम? धन्यवाद।